त्रुटिको वर्गीकरण गर्ने सिलसिलामा छौँ। त्रुटिको वर्गीकरणको लगभग 1 नम्बर त्रुटिको वर्गीकरण चाहिँ विभिन्न आधारमा गरिन्छ भन्ने कुरालाई चाहिँ अगाडि चर्चा गरिसकेका छौँ। र अगाडि चर्चा गरिसकेका त्रुटिका आधारहरूमा चाहिँ 1 नम्बरमा हामीले विकासशीलताको आधारमा त्रुटिका प्रकारहरू व्यवस्थित त्रुटि, अव्यवस्थित त्रुटि, उत्तर व्यवस्थित त्रुटि भनेर छलफल गऱ्यौँ। अनि भाषिक स्रोतको आधारमा चाहिँ भाषान्तरिक र अन्तर्भाषिक गरेर दुई प्रकारमा विभाजन गरिएको कुरा पनि हामीले अघिल्लो भिडियोमा छलफल गरिसक्यौँ। त्यसपछि भाषा कोटिको आधारमा शब्द रचनागत त्रुटि, रूपरचनागत त्रुटि, वाक्यगत त्रुटि, शब्द प्रयोगगत त्रुटि, वर्णविन्यासगत त्रुटि, उच्चारणगत त्रुटि जस्ता त्रुटिहरूको बारेमा पनि हामीले अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ। आजको भिडियोमा छ गम्भीरताको आधारमा त्रुटिका प्रकारहरू। गम्भीरताको आधारमा चाहिँ त्रुटिका प्रकारलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। एउटा अर्थघातक त्रुटि, अर्को चाहिँ अर्थ अघातक त्रुटि। शब्दको प्रयोग गर्दा अथवा वाक्यको प्रयोग गर्दा हामीले एउटा कुरा भन्न खोज्दा अर्को किसिमको परिस्थिति आउनु भनेको चाहिँ अर्थघातक त्रुटि हो। जस्तै खरानी, जस्तै वनचरो भन्दाखेरि चाहिँ वन चरो, वन छुट्टै चरो छुट्टै भनेर उच्चारण गऱ्यौँ भने हाम्रो उच्चारण प्रक्रियामा त्यस्तो किसिमको त्रुटि देखिन्छ जसले अर्थमा नै भिन्नता, अर्थलाई नै घातक रूपमा स्थापित गरिदिन्छ। वनचरो भनेको हतियार हो, अनि अर्को वनचरो भन्यौँ भने जङ्गली पन्छी भन्ने अर्थ आउने भयो। एउटा भन्न खोज्दा अर्को अर्थ आउनु भनेको चाहिँ के हो त? अर्थमा अर्थघात हुनु हो। र त्यसपछि अर्को खाजा भन्छौँ, खा र जा भन्ने अर्थ आउने भयो, त्यसलाई छुट्टा छुट्टै भन्यौँ, खा जा भनेर छुट्टै ढङ्गले उच्चारण गऱ्यौँ भने त्यसलाई हामीले खाजाको अर्थ नास्ता हुने भयो एउटा, अर्को खाजा भनेको खाएर जा भन्ने अर्थ लाग्ने भयो। यसरी अर्थमा बाधा अथवा अर्थलाई घात पुग्ने गरी हामीले शब्दहरूको प्रयोग गर्ने स्थिति आउनु भनेको के हो त? अर्थघातक त्रुटि हो। त्यस्तै हामी अरू पनि यस्तै यस्तै भन्छौँ हो, उहाँ कोपर्नु भयो अरे, त्यसपछि अरू के अरे म तलब नभएको मान्छे भनेर भनेछ है। म तलब नभएको मान्छेलाई कति तीन ढङ्गले राखेको छ नि, म तलब नभएको मान्छे, मतलब नभएको मान्छे भनेर यसरी राखेको छ नि। यो पनि के हो त? एक किसिमको त्रुटि हो। र यस्तो त्रुटिलाई चाहिँ अर्थघातक त्रुटि भनेर भनिन्छ। यो चाहिँ के हुन्छ त? प्राय गरेर यसलाई चाहिँ उच्चारण गर्ने क्रममा उच्चारण गर्दाखेरि गरिने त्रुटि के, उच्चारण गर्दा अथवा लेख्दाखेरि लेख्ने क्रममा पनि यस्तो किसिमको त्रुटि हुन्छ। खा जा भनेर उसले खा जा भनेर आयो भने उसले खाएर गयो भन्ने अर्थ लगाउने या के लगाउने त त्यसमा? यस्तो किसिमको अर्थलाई घात हुने गरी वन चरो भन्यो भने छुट्टै वन छुट्टै चरो छुट्टै भनेर उच्चारण गर्यो वा लेख्यो भने यो पनि के हो त? अर्थघातक ढङ्गले देखिएको त्रुटि हो। अब दोस्रो नम्बरमा छ अर्थ अघातक त्रुटि। अर्थ सम्प्रेषणमा अथवा अर्थ व्यक्त गर्दा बाधा वा अवरोध नपुर्याउने त्रुटिलाई चाहिँ अर्थ अघातक त्रुटि भनिन्छ। जस्तै उत्तीर्ण, उत्तीर्ण हो, उत्तीर्ण उत्तीर्ण, दीप्ति दीप्ति, ह्रस्व दीर्घ आउने भयो।